स्थिति तनावभर अवस्था भइसकेको छ र त्यहाँ गेट सेट च्यातचुत गरिरहेका छन्। धेरै युवाहरूको जमघट आएर त्यहाँ प्रहरीलाई सशस्त्रलाई छुटाउने हम्मे हम्मे भइसक्यो। जस्तै आज पनि आइसकेको छु नेपाली तराई युट्युब च्यानलबाट एक्सक्लुसिभ भिडियो लिएर। दर्शकहरू, आज धरानमा ठुलो भीषण आन्दोलन भइरहेको छ। ल हेर्नुहोस् त, जुन मेयर हर्क साम्पाङ र उपमेयर आनन्द विक्रम वेगाबीच विवाद भएको थियो, त्यो विवादले गर्दा स्थिति तनावपूर्ण भइरहेको छ। त्यहाँ प्रहरी सशस्त्र दाजुभाइहरूलाई छुट्याउने हम्मे भएको छ। यो झगडा किन भयो, के हो भन्दाखेरि यो विगतदेखि अलिकति मनमुटाव भइरहेको थियो उहाँहरूबिच।
Please subscribe, like and touch bell icon.
त्यही हुन त सक्छ दर्शकहरू, अझै रिपोर्ट आउन बाँकी नै छ, विवरण आउन बाँकी नै छ। तपाईँहरू विश्वभरि काँडाखुन्टाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। र तपाईँको धारणा के छ? तपाईँ हर्क साम्पाङको पक्षमा हुनुहुन्छ या उपमेयर आनन्द विक्रम वेगाको पक्षमा हुनुहुन्छ? कमेन्ट अनिवार्य गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। अझ हेर्नुहोस् दृश्यमा।
स्थिति सामान्य आइसकेपछि एक्कासी नगरपालिका उपमहानगरको गेट बाहिर झडप लफडा पर्याय बाटो। सामान्य रहँदा रहँदै एक्कासी झडप भएको छ, एक्कासी झडप भएको छ। दर्शक महानुभावहरू,
एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ। हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ।
Please subscribe, like and touch bell icon.
दर्शकहरू, यो पुरा भिडियो हेर्नुभयो, त्यहाँ स्थिति तनावग्रस्त भइरहेको छ। विशेष कारण के हो झगडा हुनुको लागि? मेयर साम्पाङ विरुद्ध जुन उपमेयर आनन्द विक्रम बेगा केही समय अगाडिदेखि उहाँहरूको खटपट चलिरहेको थियो, त्यही कारणले हुनसक्छ। यसरी हरेक यी पार्टीका झोलेहरूले, बुढाखाडाहरूले यसरी स्वतन्त्रलाई पेलिरहेका हुन्छन्। जसरी रासोपाका सभापति रवि लामिछानेलाई, ज्ञानेन्द्र साईज्यूलाई, बालेन शाह, गोपाल हमाल जस्तै हर्क साम्पाङलाई पनि यसरी पटक पटक आक्रमण गरिरहेका छन्, पेलिरहेका छन्। यो भनाइप्रति तपाईँको धारणा पनि के छ र मेयर हर्क साम्पाङज्यूप्रति तपाईँको धारणा के छ? तपाईँ आनन्द विक्रम बेगा अथवा मेयर हर्क साम्पाङ बीच कसको पक्षमा हुनुहुन्छ, कसको गल्ती होला जस्तो लाग्छ? कमेन्ट अनिवार्य गर्नुहोला र विश्वभरि काँडा ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको आफ्नो नाम र ठेगाना पनि अनिवार्य लेख्नुहोला। Thanks for watching this video. We'll meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।